र आज हङकङमा धेरै नै गर्मी छ। गर्मी भए पनि तर ठिकै छ, मौसम एकदम सफा खुलेको छ, राम्रो छ मौसम। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि भिक्टोरिया हार्बर, त्यसमा विभिन्न प्रकारको फेरीहरू, सानो सानो खालको जहाजहरू एक आपसमा साइड लगाएर हिँडिरहेका छन् आफ्नो आफ्नो गन्तव्यमा पुग्नको लागि। गन्तव्य सबैको एउटै हुँदैन, फाल्टै फाल्टै हुन्छ, तर पनि जाने बाटो, जाने तरिका चाहिँ सबैको एउटै हो। त्यसै कारणले जबसम्म गन्तव्यसम्म पुगिँदैन, तपाईँ हामी सबै एक प्रकारले एकदमै लगातार कोसिस गरिराख्नुपर्छ। ल, सबैजनालाई शुभ प्रभात, गुड मर्निङ, चौसान। आज लगभग लगभग अहिले 7:30 बजेको छ बिहानको। म भर्खरै उठेर आज मर्निङ वाक, बिहानको कसरत मैले सुरु गरिरहेको छु। यहाँ अगाडि बढ्दैछु। आज सन्डे भएको कारणले, आइतबार भएको कारणले बाटोमा गाडीहरूको आगमन पनि धेरै कम्ती छ। धेरै कम्ती गाडीहरू चलिरहेछ। किनकि आज साप्ताहिक बिदा हो हङकङको, विकली होलिडे भनौँ न, विकली डे अफ। त्यस कारणले आज धेरै मान्छेहरू कम्ती छ। एकदमै शान्त छ बाटोहरू, नत्र भने यो बाटो एकदमै बिजी बाटो हो। यो हङकङको सेन्ट्रल एरियामा पर्दछ। यो एकदमै बिजी ठाउँ, 24 आवर्स बिजी हुने ठाउँ हो। तर आज निकै नै मान्छेहरूको आवागमन लगायत गाडीहरूको आगमन एकदमै कम्ती छ। एकदमै शान्त छ, रमाइलो छ, हरियो परियोले पनि ढाकेको छ। हङकङ सहर जे होस् निकै रमाइलो छ, आधुनिक सहर नै हो, संसारमा एउटा आधुनिक सहरमा गनिन्छ। यो धेरै गगनचुम्बी घरहरू, 70-80 तलाभन्दा माथिको घरहरू, यहाँ धेरै धेरै संसारभरिका कतिपय अफिसहरू यहाँ राखिएको हुन्छ। कुनै न कुनै अफिसहरू यहाँ भेटिन्छ। जे होस्, हङकङको विकासको गतिले धेरै नै गति समाइसकेको छ। र यहाँ दुई तले बसहरू प्रायः चल्दछ हङकङमा, किनकि हङकङ एउटा सानो ठाउँ हो, यहाँ भिडभाड धेरै हुन्छ। त्यस कारणले यात्रुहरूलाई सजिलो होस् भनेर दुई तले बसहरू प्रायः यात्रुहरूको लागि चलाइन्दछ। त्यहाँ तल र माथि बस्न सकिन्छ। यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै खुल्ला छ अझ, एकदम खुल्लासँग बाटोहरू, ठाउँहरू देख्न सकिन्छ। र दायाँ बायाँ तपाईँहरू देख्न सक्नुहुन्छ, कुकुरहरू पनि मर्निङ वाक गर्दैछन्। किनकि एक्सर्साइज, कसरत गर्नु चाहिँ एकदमै आवश्यकता पर्दछ। मान्छेले मात्रै नभएर जनावरहरूले पनि एकदमै आवश्यक पर्दछ। यहाँ बसहरू पर्खिरहेको छ मान्छेहरूले, यिनीहरू कहाँ जानुपर्ने होला। यो चाहिँ यात्रुहरूको वेटिङ एरिया, गाडीहरू पर्खिने ठाउँ हो। यहाँ विभिन्न ठाउँमा जाने बसहरूको लागि यहाँ साइनबोर्डहरू राखिएको छ। यो बसले पनि आफ्नो गति लिएको छ आफ्नो गन्तव्यमा पुग्नको लागि। यहाँ कोही मान्छे निस्किराखेको छ, तर कुनै मान्छेहरू फेरि चढिरहेको पनि देखिन्छ। जे होस्, अब हङकङमा चाहिँ तपाईँहरूलाई म एउटा जानकारी दिँदछु। ट्रान्सपोर्टेसनको लागि चाहिँ एकदमै राम्रो, बेस्ट नै मानिन्छ। यो ट्रान्सपोर्टेसनको लागि चाहिँ संसारभरिमा हङकङ एउटा नम्बर वानमा आउँदछ, एक नम्बरमा आउँदछ। एकदमै best transportation in the world, rest of the world भनेर धेरै उपाधिहरू पाइसकेको छ हङकङले। हेर्नुहोस् तपाईँहरू, अगाडि पनि धेरै नै खाली खाली देख्नुहुन्छ। जे होस्, एकदमै शान्त छ, रमाइलो छ एकदमै। यो अगाडिपट्टि लामो टावर देखिएको छ, त्यसले IFC tower भन्दछ, टु इन्टरनेसनल फाइनेन्स सेन्टर भन्दछ त्यसले चाहिँ। संसारभरिका धेरै धेरै अफिसहरू, फाइनेन्स सेन्टरहरू, ब्याङ्कहरू र धेरै शाखा ब्याङ्कहरू त्यहाँ राखिएको छ।
स्विस ब्याङ्कदेखि लिएर सिङ्गापुर ब्याङ्कदेखि लिएर धेरै संसारभरिका नामी नामी ब्याङ्कहरू त्यहाँ राखिएको हुन्छ, ब्याङ्कहरूले त्यहाँ शाखा खोलेको हुन्छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune.
ल सबै आदरणीय युट्युबमा जोडिनु भएको साथीहरू, तपाईहरुले फेरि म एउटा सानो जानकारी दिँदछु। यो अगाडिपट्टि जो देखिराख्नु भएको छ यो रातो बिल्डिङ, यो एकदमै ऐतिहासिक बिल्डिङ हो। लगभग लगभग 150 वर्षभन्दा अगाडि बनाएको यो बिल्डिङ हो। जब हङकङमा ब्रिटिस सरकारको साम्राज्य थियो तबदेखि नै यो बनाएको बिल्डिङ, तर आजभोलि खासै त्यति प्रयोगमा त छैन, तैपनि हङकङ सरकारले बचाएर संरक्षण गरेर राखेको छ। यहाँ अगाडि जो देख्नुहुन्छ एकजना दाजु साफ सफाइमा लागिराख्नु भएको छ। यसरी साफ सफाइ गरिराख्यो भने सबैजनालाई, सबै जनताहरूलाई एकदमै राम्रो हुनेछ। र अगाडिपट्टि जो तपाईहरु देखिराख्नु भएको छ मान्छेहरूको जमघट, त्यो हो एउटा प्रत्येक सप्ताह आइतबारको दिन लाग्ने मेला। र यो मेलामा को को आउँछ, को कोले सपिङ गर्छ, कस कसले यो मेला लगाएको भनेर म तपाईहरुलाई केही समयमा छोटो जानकारी दिनेछु। र सबै युट्युबमा जोडिनुभएका सबै साथीभाइहरूलाई फेरि पनि एउटा सानो जानकारी म दिँदैछु तपाईहरुलाई। यहाँ अगाडिपट्टि जो देख्नुभएको छ मान्छेहरूको जमघट, यसको बारेमा तपाईहरुलाई म सानो जमघट दिनेछु। जमघटको बारेमा, यसको विषयमा म तपाईहरुलाई भन्नेछु। आज सदा झैँ प्रत्येक सप्ताह झैँ आज आइतबार हो। आइतबार यहाँ सबैजना दिदीबहिनीहरूको जो फिलिपिन्सबाट, इन्डोनेसियाबाट आउनुभएको छ काम गर्नको लागि हङकङमा, उहाँहरूको छुट्टी हुन्छ र उहाँहरूले आफ्नो छुट्टीलाई प्रयोग गर्दै, सदुपयोग गर्दै केही व्यापारहरू पनि गर्नुहुन्छ। उहाँहरूले केही सामानहरू बेच्ने, सामानहरू किन्ने र केही एक्स्ट्रा पैसा इन्कम गर्ने, कमाउने र आफ्नो घर खर्च चलाउनेदेखि लिएर आफ्नो मान्छेहरूले केही सहायताको लागि उहाँहरूले दुःख गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, धेरै प्रकारको सामानहरू छ, लुगादेखि लिएर, जुत्ताहरूदेखि लिएर, खानेकुराहरूदेखि लिएर धेरै प्रकारको सामानहरू उहाँहरूले बेच्दै हुनुहुन्छ। यो खासै सरकारले अनुमति दिएको त होइन, तैपनि उहाँहरूले अब यो गरिराख्नु भएको छ। खोइ कसरी गर्नुभएको छ त्यो झन् थाहा भएन, तैपनि उहाँहरूले यो सदा प्रत्येक हप्ता गर्ने काम नै हो उहाँहरूको। उहाँहरूले आफ्नो छुट्टीलाई सदुपयोग गरेर उहाँहरूले यो व्यापार व्यवसायहरू गर्नुभएको छ। यसबाट उहाँहरूले केही न केही त इन्कम त गर्ने नै हुन्छ होला। जसरी भए पनि उहाँहरूले गरिराख्नु भएको छ, यो राम्रै कुरो हो। दुःख नगरी सुख आउँदैन, दुःख नगरी पैसा आउँदैन, यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसै कारणले यो उहाँहरूले पनि एक प्रकारले मन परेर या के अरे रहर लागेर गर्नुभएको त अवश्य पनि होइन होला। एउटा बाध्यता, एउटा समस्या उहाँहरूसँग होला। आफ्नो समस्या आफैसँग हुन्छ र आफूले आफैले नै समस्याले हल गर्नुपर्छ। कसैले आएर हाम्रो समस्याले हल गर्नेवाला छैन। त्यस कारणले संसारको जुनै ठाउँमा, जुनै कुनामा गए पनि हामीले दुःख गर्नुपर्छ, दुःख गर्नु सिक्नुपर्छ। यही भन्दछु तपाईँहरू सबैले र तपाईँहरू सबैले यो कुरा मभन्दा धेरै बुझ्नुहुन्छ। र यसै गरी म अब अगाडि बढ्दैछु। अझै पनि अगाडि धेरै ठाउँहरू तपाईँहरूलाई म देखाउँदैछु, देखाउनेवाला छु।
Only the forest holds.
यस, यो सबै ठाउँहरू खुल्ला छ, तर यो भरे भरे सबै ठाउँहरू भरिँदछ, किनकि अहिले बिहान छ, लगभग लगभग 7:30 मात्रै हुँदैछ। 7:30 पनि राम्रोसँग भएको छैन।
Leaving its mark. The roots stretch
र यहाँ पनि अहिले सुरु हुँदैछ बिहानै। यहाँ पनि धेरै सामानहरू बेच्ने, राख्ने र किन्ने काम हुँदछ यहाँ पनि। यहाँ पनि प्रायः हाम्रो उहाँ फिलिपिन्सबाट आउनुभएका, इन्डोनेसियाबाट आउनुभएका कामदारहरू जो आज उहाँहरूको छुट्टी हुन्छ, उहाँहरूले नै यहाँ व्यापार व्यवसाय गर्नुहुन्छ। हेर्नुहोस्, सबै तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। यो भरे दिउँसोतिर एकदमै भिड हुन्छ, एकदमै मान्छेहरूको भिडभाड यहाँ बढी हुन्छ।
Language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold.
र सबै आदरणीय साथीहरू, म आज हिँड्ने क्रममा अहिले यो ठाउँमा पुगेको छु। सेन्ट्रल हार्बर फ्रन्टको छेउमा आइपुगेको छु र एकदमै आज गर्मी न एकदम गर्मी छ। आकाश एकदमै खुल्ला भएको छ। आकाशमा तपाईँहरू हेर्न सक्नुहुन्छ, बादलहरू लागिरहेको छ। एकदमै आकाश एकदमै खुल्ला छ, एकदम ब्लू स्काई देखिरहेको छ। र यो अगाडिपट्टि जो देखिएको छ, यो ठाउँलाई काउलुन साइड भन्दछ। यो भिक्टोरिया हार्बरले छुट्याएको छ। उता पारिपट्टि काउलुन साइड, यता वारिपट्टि हङकङ साइड हो। हङकङ एउटा संसारमा एउटा नाम कहलिएको सहर हो। यो फाइनेन्सियल सिटी भनेर चिनिँदछ, एसियाको हब, फाइनेन्सियल हब र धेरै मान्छेहरूको एउटा यो सपनाको सहर, the city of dream पनि भन्दछ। र यो हङकङ सहर एकदमै संसारमा एउटा विकसित सहरको रूपमा चिनिँदछ र यहाँ धेरै मानिसहरू, संसारभरिका मानिसहरू आउने, काम गर्ने र व्यापार व्यवसाय गर्ने भनेर आएको हुन्छ र कमाइको हिसाबले राम्रो पनि छ हङकङ। तर अब अलिकति यहाँको बसाइ चाहिँ एकदमै महँगो छ। र तपाईँहरूलाई जानकारी दिने क्रममा हङकङमा एउटा न एउटा संसारभरिका कुनै पनि कम्पनीले, ठुल्ठुलो कम्पनीले एउटा शाखा नत्र भने एउटा एसियाको मुख्य शाखाको रूपमा, हेडक्वार्टरको रूपमा अफिसहरू खोलेको हुन्छ। किनकि हङकङ एउटा एसियाको एउटा संसारभरि जुनै ठाउँमा व्यापार व्यवसाय गर्नुको लागि एउटा मुख्य केन्द्र हो, मेन पोइन्ट हो। यहाँदेखि प्राय व्यापार व्यवसाय सुरु गर्दछ र संसारभरिको ढोका खोल्दछ। ढोका खोल्ने क्रममा एकदमै यहाँ धेरै मान्छेहरू, धेरै संसारभरिका कम्पनीहरू आएर यहाँ व्यापार व्यवसायहरू सुरु गरेको हुन्छ।
And their songs entwine with the trees that stand.
यसै गरी तपाईँहरूलाई जानकारी दिने क्रममा हङकङमा लगभग लगभग 50देखि 60 हजारसम्म नेपालीहरूको बसोबास एकदमै वैधानिक रूपले भएको छ, रहेको छ। यहाँ धेरै नेपालीहरूले राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ, धेरै प्रगति पनि गर्नुभएको छ। धेरै कम्पनीहरू खोलेर व्यापार व्यवसायमा अगाडि बढेर धेरैलाई रोजगारी पनि दिनुभएको छ। जे होस्, राम्रो छ हङकङले, जस नेपालीहरूले राम्रो नै गरेको छ भन्नुपर्छ, यसमा दुई मत छैन।
Whispering pines,
र यहाँहरू सबैलाई हङकङमा स्वागत छ। कुनै दिन समय मिल्यो भने आउनुहोला, घुम्नुहोला हङकङ। खासै महँगो पनि छैन, सस्तो पनि छैन, ठिक्कको छ हङकङ। रमाइलो छ। तपाईँहरू आउनुभयो भने, घुम्नुभयो भने घुमेर मजा गर्नुहोला।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns.
ल, हाम्रो सबै साथीभाइहरू, आज म निकै हिँडेँ। म चाहिँ हिँड्दा हिँड्दा यहाँ अहिले चुङक्वानो भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँलाई पार्क सेन्टर भन्छ। र अब यहाँ धेरै पनि हिँडियो, पसिना पनि धेरै गयो, हल्का खाजा खाने विचार गरेको छु। अनि हल्का मैले आजको खाजा चाहिँ मैले हल्का लाइट, एकदमै लाइट किनेको छु। यो एक बक्स यहाँ छ, मेरो यो खाजा हो। र म अब यो बसेर एकछिन यसलाई म यहाँ खोलेर तपाईँहरूलाई देखाउँछु आजको मेरो खाजा के छ भनेर। एकदमै अब लाइट है, एकदम लाइट, एकदम कम्ती। म यो खाजालाई त तपाईँहरूलाई खोलेर देखाउँछु त है। यो म खाजा मेरो खोल्दैछु। यो मेरो बक्स, आज लन्च बक्स भनौँ या खाजा भनौँ, यो हो आज मैले मेरो खाजा। यो पिज्जा प्याक किनेको छु मैले। अब म यसलाई हल्का खानु पर्यो। अनि केही थकित अवस्थामा भएको छु र यसलाई म खाएँ तपाईँले मिलेर। ल, स्पेसल पिज्जा, यो चाहिँ अमेरिकन पिज्जा। ल, यो चाहिँ फर्स्ट बाइट है। ल। दामी रहेछ, मिठो छ। Not so oily, not so spicy, एकदम पर्फेक्ट, पर्फेक्ट टेस्ट। यसको डो पनि एकदमै राम्रो अनि एकदमै सफ्ट, साह्रै सफ्ट पनि होइन र साह्रै हार्ड पनि होइन, ठिक्कको। यो चाहिँ मैले उता परको सपबाट किनेर खाएको। कति अब हामी नेपालीले जहीँ गए पनि दाल भात मासु तरकारी मात्रै खानु भनेर आज हल्का टेस्ट चेन्ज गरेको है। ल, अर्को फेरि म लिँदैछु। यसमा ग्रिन चिल्ली, रेड चिल्ली अनि धेरै यो के के लगाएको छ, चिल्ली, चिकन अनि पेन्सेटा। अझै धेरै बचेको छ, जस्ट धेरै खान नसकिने रहेछ। ल हस् त, सबैजनालाई धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। अझ पुरा घाम लागिरहेछ हङकङमा, एकदमै गर्मी छ, त्यस कारणले एकदमै यहाँ घामले पोलेर हेर्नुहोस् एकदमै म कालो मान्छे, कालो मान्छे झन् कालो भएको छु। Okay, thank you very much all of you. ल हाम्रो सबै साथीभाइहरू, म झन् अब फर्किँदैछु। मेरो सम्पूर्ण कामहरू मैले सकिसकेँ। अब यहाँबाट म MTR station या रेलवे स्टेसन भनौँ, म त्यहाँतिर जाँदैछु है हाम्रो सबै साथीभाइहरू। अब म यहाँदेखि लगभग लगभग त्यस्तै 40 मिनटको यात्रापछि म बसेको ठाउँमा म पुग्दछु। त्यसपछि आजको सम्पूर्ण काम सकिएको अवस्था हुन्छ। म यहाँदेखि तल झर्दैछु। अहिले म ट्रेन स्टेसन जाँदैछु। ठिकै छ, आज जस रमाइलो भयो, धेरै हिँडियो, धेरै ठाउँ पनि गइयो, धेरै कामहरू थियो, कामहरू पनि गरेँ। अब म चाहिँ रेल पर्खिन जाँदैछु। रेल समातेर म रेलमा चढेर म मेरो आफ्नो गन्तव्य, मेरो स्थानतिर म जाँदैछु। जस रमाइलो छ एकदमै। हङकङमा धेरै गर्मी छ, तर यो भित्रभित्र चाहिँ खासै गर्मीको फिलिङ्स हुँदैन। राम्रै छ, आनन्दै छ। यस्तै हो साथीहरू, अब कहिले गर्मी कहिले जाडो, त्यस्तै हो। कहिले त्यो सबै कुराहरू सहँदै जानुपर्छ। क्यामेरा अलिक हल्लिरहेछ, साथीहरूले जस हल्ले पनि राम्रोसँग हेरिदिनु होला। ल हाम्रो सबै साथीभाइहरू, फेरि पनि तपाईँहरूलाई जानकारी, म अहिले MTR train स्टेसनमा आइसकेको छु। अब ठ्याक्कै म यो कार्ड पड्काउँछु, यसपछि यहाँको गेट खोलिन्छ। गेट खोलेपछि म MTR लाइनभित्र छिर्नेछु। यहाँ हङकङमा चाहिँ यो सिस्टम छ, तपाईँहरूले क्यासै बोक्नु पर्दैन टिकट किन्नको लागि। केवल तपाईँहरूको आफ्नो कार्ड, अक्टोपस कार्ड भन्ने हुन्छ, त्यो टच गरेर तपाईँ बाहिर जान सक्नुहुन्छ। ठ्याक्कै यहाँ यसरी यहाँ कार्ड देखाउँदा ठ्याक्कै यहाँ यसपछि गेट खोल्यो, यहाँ एरो पनि देख्छ, you can go भनेर। म छिर्दैछु भित्र। म यतातिर जाँदैछु। ल MTR त ट्रेन त आइसकेको छैन होला, जस्ट त्यसलाई एकछिन पर्खिनु पर्ने हुन्छ। म तल गएँ, अब ट्रेन चढ्ने ठाउँमा जाँदैछु। यहाँबाट मुनि ठ्याक्कै यहाँबाट जाने हो। र मेरो ट्रेन चाहिँ अहिलेसम्म आइपुगेको छैन, म केही समय पर्खिनुपर्ने हुन्छ ट्रेनलाई, 2-4 मिनट। जे होस्, ल ट्रेन पनि आउँदै रहेछ, आइपुग्न आँटेको रहेछ यहाँ। म यहाँदेखि नर्थ पोइन्ट भन्ने ठाउँमा जाँदैछु। जस्ट यहाँ सिस्टममा यिनीहरूले आउँदैछ भनेर देखाइरहेको छ, अराइभिङ your train भनेर। ल ट्रेन आउँदैछ, ठ्याक्कै यहाँ पर्खिरहेको छु म। धेरै हाम्रो यात्रुहरूले पनि पर्खिराख्नु भएको छ ट्रेनको लागि, लाइनमा बस्नुभएको छ, यहाँ सिस्टम अनुसार चल्नुभएको छ। र यसै गरी म चढ्ने ट्रेनमा आइपुग्यो। ल ठिकै छ, गुड लक सबैजनालाई, सबैजनालाई शुभ यात्रा। अब यहाँदेखि म नर्थ पोइन्ट भन्ने ठाउँमा जान्छु, त्यहाँबाट फेरि अर्को ट्रेन चेन्ज गर्छु। ल गेट खोल्यो, त्यसपछि ठ्याक्कै म ट्रेनमा चढ्दैछु है। ल मान्छे निकै धेरै रहेछ, भिडभाड रहेछ। ल म ट्रेनमा चढेँ, सिट खाली छैन, ल ठिकै छ, सिट खाली रहेछ, म बस्छु अब यहाँ एक ठाउँमा।